गर्दाखेरि चाहिँ सो सन्चै हुनुहुन्छ होला सबैजना। मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै डाँडा काँडा हिमालतिरको भिडियोहरू ल्याउने गर्दछु। भर्खरै हिजो अस्ति यो दिनसम्म चाहिँ पानी परेको थियो। आज भने एकदम उज्यालो हिउँ, पुरै घाम लागिराखेको छ। सो हेर्न सक्नुहुनेछ तपाईँहरू, आज चाहिँ डाँडा काँडातिर पुरै घाम लागिराखेको छ, देख्न सक्नुहुनेछ। पुरो। हेलो, नमस्ते, स्वागत छ मेरो सानो ब्लगमा तपाईँहरूलाई। म चाहिँ आज मन्जुबाट चाहिँ अब बेसीतिर झर्दैछु, बेसीको यात्रामा छु। तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ अब रोडतर्फ लाग्दैछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ टोकटोक भन्ने ठाउँ है साथीहरू, यो चाहिँ खोलाको बिचतिर छ, रमाइलो सिन छ। साथीहरू, अब चाहिँ मेरो गन्तव्य पुग्नु अन्तिम अन्तिम हुँदैछ। भिडियो कस्तो लाग्छ तपाईँहरूले भन्नुहोला। अर्को भिडियोको साथ फेरि नयाँ नयाँ सिनहरूको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई साथीहरू। साथीहरू, यो चाहिँ टोकटोक भन्ने यो ठाउँको नाम चाहिँ, यो चाहिँ जमफुटे भन्ने ठाउँ है साथीहरू। चाहिँ जमफुटे हो। हिमालहरू चाहिँ सबै छोपिसकेको छ। आजको मौसम खराब भइसकेको छ। सो माथि डाँडा काँडाको भ्यूहरू चाहिँ देखाउन पाइनँ। सो सरी भन्न चाहन्छु। यो चाहिँ शेर्पा हस्पिटल, यो चाहिँ शेर्पा हस्पिटल पनि छ यहाँनिर। साथीहरू देख्न सक्नुहुनेछ। यो चाहिँ हिमालयन शेर्पा हस्पिटल, यो चाहिँ हिमालयन शेर्पा हस्पिटल है त। यो चाहिँ हस्पिटल, योहरू चाहिँ लजहरू हो। यो चाहिँ सोलुखुम्बु जिल्लाको मन्जु भन्ने ठाउँ हो साथी। यो चाहिँ एभरेस्ट ट्रेक, एभरेस्ट जाने बाटो हो।
पर्यटकहरू आउँदैछ। अनि यहाँ चाहिँ आलु फलिसकेको छ साथीहरू, उम्रिसकेको छ, हेर्नु होला। आजको भिडियो रमाइलो सिनहरू देखाउनेछु तपाईँहरूलाई, हेर्दै जानु होला। हेर्नु एकदम रमाइलो ठाउँ छ मन्जु। यो चाहिँ पुरै नाम्चेको ट्रे हो, माथि चाहिँ नाम्चे। माउन्टेन बाइक। साथीहरू, भन्ने ठाउँ हो, एकदम रमाइलो गाउँ छ यहाँ चाहिँ। यताको रमणीय दृश्यहरू, हिमालहरू चाहिँ सबै छोपिसकेका छन्। पर्यटकहरू चाहिँ त्यति भिडभाड छैन यसपालि, धेरै कम छ। साथीहरू, यो मानेको बारेमा नि म छोटो जानकारी दिन चाहन्छु। यो माने चाहिँ घुम्दाखेरि हामीले जहिले माथिबाट लेफ्ट साइड र तलहरू आउँदा चाहिँ राइट साइड घुम्नुपर्ने भन्ने एउटा धर्म, यो चाहिँ धर्म विश्वास गर्ने गरिन्छ। चाहिँ खच्चरहरू हो साथीहरू। ठाउँहरू रमाइलो छ, हेर्न सक्नुहुनेछ होटेलहरू। यो चाहिँ डाँडा काँडा चाहिँ छोपिसकेको छ अहिले। यस्तो भारी बोकाएको हुन्छ यसले, हेर्न सक्नुहुनेछ। यस्तो पीडा हुन्छ यसले। योहरू चाहिँ गेस्ट हाउसहरू हो। यहाँ माथितिर चाहिँ क्याम्पिङ छ। यहाँ हिमालहरू छोपिसकेका छ। चाहिँ चौतारा माने। यता छुमा भन्ने गाउँ छ। पर्यटकहरू फर्किने क्रममा मात्र अलिअलि छ। यहाँ एकदम भिडभाड हुने माहौल। अहिले चाहिँ अफ सिजन जस्तै भइरहेको छ। यसपालिको स्प्रिङ सिजनमा एकदम नचलेको अवस्था छ। यो रोडमा चाहिँ बाइकहरूको यो पुरै व्यस्त हुने रोड हो। एकदम एकदम हिमाल पहाड छ सबै। स्याउको बोट यो चाहिँ स्याउको बोट है साथी। मान्छेहरू घर एउटा छ, यो खोला छ तल चाहिँ, तर यहाँ माथि चाहिँ एउटा घर छ। हेर्न सक्नुहुनेछ कसरी बसेको छ यहाँको मान्छेहरू। यो चाहिँ छोर्तेन हो साथीहरू। गुराँस फुलिराखेको छ यहाँ चाहिँ। छेउतिर चाहिँ यस्तो यस्तो होटलहरू छ। मक्का गुराँस फुलेर यो झरना अहिले चाहिँ झरना सुकिएको छ साथीहरू। अब भोलि पर्सि यस्तो राम्रो झरना छ यो। अहिले यो झरना चाहिँ यस्तो छ, भोलि पर्सि चाहिँ यो एकदम खतरा झरना हुन्छ यो चाहिँ।
साथी हो, भिडियोलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो अब गन्तव्य चाहिँ पुगिसकेको छ। यो पुल तरिसकेको छु। ताप्लेजुङ बजार यता छ। यहीँसम्मको यात्रा हो। शुभ दिन सबैलाई। अर्को नयाँ भिडियोमा फेरि उपस्थित हौँ ल। Bye bye.